समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 22 गते बुधबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर 9 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज आश्विन शुक्ल पक्षको एकादशी तिथि, परिधावी नाम गरेको संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। शरद ऋतु रहेको छ भने धनिष्ठा नक्षत्रको उदय तथा दिनमा शतभिषा नक्षत्र रहेको छ आज। त्यसैगरी शूल न गरेको योग तथा शूल नाम गरेको योग तथा बब नाम गरेको करण रहेको छ आजको दिनमा। दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गर्यौं आजको पञ्चाङ्ग। आज पापाङ्कुशा एकादशी व्रतको दिन पनि रहेको छ। दर्शक महानुभावहरू, हामीले आज प्रस्तुत गर्यौं आजको पञ्चाङ्ग। हिजो मात्रै हाम्रो दशैं विजयादशमी बितेको छ। विजयदशमी हिजो हामीले मनाएका छौँ। कस्तो भयो विजयादशमी, त्यो तल कमेन्ट बक्समा कमेन्ट गरेर हामीसँग आफ्नो दशैंलाई, आफ्नो अनुभवहरूलाई सेयर गर्न सक्नुहुन्छ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा निरन्तर हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। हवस् त दर्शकवृन्द, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात अब म प्रस्तुत गर्न गइरहेको छु आजको हजुरहरूकै शुभाशुभ राशिफल कस्तो रहेको छ त आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा पैसा आम्दानी हुने बाटाहरू बढ्दै जाने देखिन्छ। महत्त्वपूर्ण व्यक्तिहरूले महत्त्वपूर्ण सहयोग गर्नेछन्। टाढा गएको धन समेत पुनः प्राप्त गर्न सकिनेछ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला मेष राशि हुने महानुभावहरूले। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा समय बित्ने देखिन्छ। पुराना रमाइला यादहरूको पुनः स्मरण हुने देखिन्छ। कामको तथा जीवनको क्षेत्रमा नयाँ नयाँ जिम्मेवारीहरू हातमा आउनेछन्। ती अवसरहरूलाई सदुपयोग गर्नुहोला बृष राशि हुने महानुभावहरूले आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा सुरुवातमा स्वास्थ्यमा सामान्य समस्या भए पनि मध्याह्नपछि समय उत्तम रहने देखिन्छ। मनको तनावहरू हट्दै जानेछ भने विविध प्रकारका बन्धनहरूबाट पनि मुक्त भएको कारणले गर्दा मनमा आनन्द आउनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम देखिन्छ। प्रारम्भमा शुभ खबरहरू सुन्न पाइनेछ। आफूले जे चाहेको थियो त्यो कार्यहरू बन्न सक्ने खबरहरू आउने देखिन्छ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाटका अवसरहरू पनि मिल्न सक्नेछन्। दिनको मध्याह्नपछि भने खर्चमा केही वृद्धि तथा स्वास्थ्यमा पनि समस्या आउन सक्ने देखिन्छ। विशेष सजग रहनुहोला कर्कट राशि हुने महानुभावहरू। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। आम्दानीको क्रम निरन्तर चलिरहनेछ। आफ्नो कामको प्रभावले सबैको मन जित्न सकिने समय रहेको छ। नयाँ नयाँ अवसरहरू पनि आउनेछन् भने सामाजिक क्षेत्रमा गरेको कार्यको प्रतिक्रिया स्वरूप विभिन्न क्षेत्रबाट सम्मानित हुने अवसर समेत मिल्न सक्नेछ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर वैचारिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ। आफ्नो बौद्धिकताको प्रभावले सबैलाई आफ्नो वशमा पार्न सकिने देखिन्छ। आम्दानीका बाटाहरू खुल्दै जानेछन्। मनमा प्रसन्नता छाउने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको समयमा धेरै समयबाट रोकिएर बसेका बन्धनहरू छुटेर जानेछन्। दिनको मध्यसम्म सामान्य मानसिक तनाव रहे पनि त्यसपछिको समय राम्रो रहनेछ। विगतका दिनमा गरेका शुभ कार्यको उचित प्रतिफल प्राप्त हुँदै जानेछ। मनमा बिस्तारै आनन्द छाउँदै जानेछ तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको प्रारम्भमा समय राम्रै रहनेछ। आर्थिक क्षेत्रमा सोचे अनुसारको लाभ मिल्ने नै छ।
तर दिउँसोको समयदेखि भने परिवारजन तथा आफन्तजनसँग सामान्य मनमुटाव हुन सक्छ। सजग रहनुहोला, एकअर्काको विचारलाई सम्मान गरेर अगाडि बढ्नुहोला, उत्तम हुनेछ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा पारिवारिक सम्बन्धहरू सुमधुर रहने देखिन्छ। प्रतिस्पर्धीहरू हजुरसँग हार खानेछन् भने लामो समयदेखि रोकिएका कामहरू पनि बन्दै जानेछन्। अप्रत्याशित रूपमा धन लाभ हुन सक्ने समेत समय रहेको छ। आफ्नो तर्फबाट मेहनत गर्दै जानुहोला धनु राशि हुने महानुभावहरूले आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। आनन्दको साथमा समय बित्ने समय रहेको छ। टाढाका आफन्तवर्गसँग रमाइलो बातचित हुनेछ भने आफ्नो व्यवहार र सत्कर्मको अरूले प्रशंसा गरिँदा मनमा प्रसन्नता छाउनेछ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा आर्थिक खर्च बढ्दै नै जानेछ, जसको कारण मानसिक तनावको सामना गर्नुपर्ने हुन सक्छ। खर्चमा नियन्त्रण गर्नुहोला। मध्याह्नको समयदेखि भने समय सुधार हुने देखिन्छ। खर्च घटेर आम्दानी बढ्नेछ भने रमाइलो भेटघाट तथा भोज भतेरको रसास्वादन गर्ने मौका समेत मिल्न सक्नेछ। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको मध्याह्नसम्म आम्दानी राम्रो हुने र मध्याह्नपछि खर्च बढ्ने समय छ। विशेष गरेर यात्रा तथा जमघटको अवसर मिल्ने देखिन्छ। पुराना प्रिय मित्रजनहरूसँग भेट होला। खर्चमा केही नियन्त्रण गर्नुहोला मिन राशि हुने महानुभावहरूका लागि। हवस् त दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग बताए पश्चात आजका शुभ अशुभ राशिफलहरू बताएका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक परिश्रम र मेहनतमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ भन्दै आफ्नो कर्ममा अवश्य पनि विश्वास गर्नुहोला भन्न चाहन्छौँ। यसका साथै अब हामीले आजको शुभ अशुभ समय कति बेला रहेको छ त्यो प्रस्तुत गर्न गइरहेका छौँ। सदाका दिनमा बताए जस्तै केही कार्यहरू थालनी गर्न नहुने खालको राहुकालको समय आज अपराह्नको 11:55 लिएर दिउँसोको 1:23 जाँदासम्म रहेको छ। यो समयमा त्यस्ता नयाँ कार्यहरूको थालनी नगर्नुहोला। त्यसै गरी लाभ बेला रहेको छ बिहानको 6:06 लिएर 7:32 जाँदासम्म सदाका दिनमा बताए जस्तै यो राम्रो बेला रहेको छ। त्यसै गरी अमृत बेला रहेको छ 7:32 लिएर 9:01 जाँदासम्म यो बेला पनि अत्यन्त राम्रो बेला हो। त्यसै गरी काल बेला रहेको छ 9:01 लिएर 10:28 जाँदासम्म यो अशुभ बेला मानिन्छ। त्यसै गरी शुभ बेला रहेको छ 10:28 लिएर 11:56 जाँदासम्म यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी रोग बेला रहेको छ 11:56 लिएर 1:23 जाँदासम्म यो बेला नराम्रो बेला हो। त्यसै गरी उद्वेग बेला रहेको छ 1:23 लिएर 2:51 जाँदासम्म यो बेला नराम्रो बेला हो। त्यसै गरी चर बेला रहेको छ 2:51 लिएर 4:18 जाँदासम्म यो मध्यम प्रकारको बेला हो र लाभ बेला रहेको छ 4:18 लिएर साँझको 5:46 जाँदासम्म यो राम्रो समय हो। हवस् त दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै हामीले कुनै नयाँ कार्यहरू थालनी गर्नु छ भने, यात्रामा निस्कनु छ भने, सामग्रीहरू सवारी साधनहरू किन्नु छ भने राहुकाल, त्यसै गरी काल बेला, त्यसै गरी रोग बेला र उद्वेग बेलालाई बार्नुपर्ने हुन्छ। त्यो समय नपार्नुहोला। र केही गतिशील कार्यहरू गर्नु छ, केही किनेर बेच्ने त्यस्ता व्यापार व्यवसाय गर्नुहुन्छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। नत्र भने सकेसम्म अमृत बेला, त्यो सम्भव भएन भने लाभ बेला र त्यो पनि सम्भव भएन भने शुभ बेला पारेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ आज विक्रम सम्वत 2076 साल असोज 22 गते बुधबारको राशिफल। हजुरहरूलाई हामीले प्रस्तुत गरेको राशिफल कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी आज पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा निरन्तर हेर्दै आउनुभएको छ, आफ्ना कुराहरू आफ्ना जिज्ञासाहरू केही छन् भने यहाँ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र समाचारपार्टी.com यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रा विभिन्न जानकारीमूलक भिडियोहरू र राशिफल सम्बन्धी विविध विषयहरू पनि दैनिक रूपमा हजुरले जानकारी लिन सक्नुहुनेछ, राशिफलको ज्ञान गर्न सक्नुहुनेछ भन्दै आजको राशिफललाई म यहीँ बिट मार्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।